नमस्कार, एबी न्युज खबरको मूल खबर बुलेटिन एबी न्युज एट 2 मा स्वागत छ।
नमस्कार, एबी न्युज
म मोहरा शर्मा।
म मन्जु कणेल। सुरुमा मूल खबर। साउदी अरबमा अलपत्र परेका नेपाली कामदारको उद्धारका लागि पहल सुरु। रोजगार गुमाएका 6 जनालाई नेपाल फर्काइयो, अन्यका लागि खाना र आवासको व्यवस्था।
नेपाल भ्रमणमा रहेको चिनिया टोलीद्वारा प्रधानमन्त्री दाहालसँग भेटवार्ता। चिनिया राष्ट्रपति श्रीलाई स्वागत गर्न नेपाल आतुर रहेको प्रधानमन्त्री दाहालको भनाई।
5% बजार बढेपछि आजको सेयर कारोबार स्थगित। 1.5 घण्टाको अवधिमा 25 मिनेट मात्रै सेयर कारोबार।
नेविसंघको 11औं महाधिवेशन अन्तर्गत आजबाट हुने भनिएको बन्द सत्र अझै अन्यलमा, प्रतिनिधि विवाद मिलाउने निर्देशक समितिको प्रयास जारी।
र इथियोपियामा भएको शान्तिपूर्ण प्रदर्शनमा सुरक्षाकर्मीको हस्तक्षेप, प्रहरीको गोली लागि 100 भन्दा बढी प्रदर्शनकारीको मृत्यु।
अब खबरको सिलसिला प्रारम्भ गरौँ सेयर कारोबार स्थगित सम्बन्धी प्रसङ्गबाट। सोमबार 5% घटेपछि स्वाभाविक समयभन्दा 1.5 घण्टा पहिला नै बन्द गराइएको सेयर बजार मङ्गलबार 1 घण्टामै 5%ले बढेपछि कारोबार बन्द गरिएको छ। मङ्गलबार 12:15 बजेसम्ममा नेप्से परिसूचक 5.04 अङ्कले बढेपछि कारोबार बन्द गरिएको हो। एकै दिनमा 5 बजार 5%ले बढे वा घटेमा सो दिनको कारोबार बन्द गर्ने व्यवस्था छ। मङ्गलबार बजार खुलेसँगै परिसूचक तीव्र गतिमा बढ्न थालेको छ। छोटो समयमा नै परिसूचक 84.51 अङ्कले बढेर 1760.42 अङ्कमा पुगेको छ। मङ्गलबार ब्याङ्किङ समूह 96 अङ्कले, होटल समूह 119 अङ्कले, विकास बैंक समूह 44 अङ्कले, जलविद्युत समूह 138 अङ्कले, फाइनान्स कम्पनी समूह 12.69 अङ्कले, बिमा कम्पनी समूह 511.39 अङ्कले र अन्य समूह 15 अङ्कले बढेको छ। सो दिन 20 करोड 83 लाख रुपैयाँ कारोबार भएको थियो। दर्शकवृन्द, पछिल्लो समय सेयर कारोबारमा निकै उतार चढाव आइरहेको छ। हामी यसै सम्बन्धी कुराकानी गर्दैछौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ सेयर विश्लेषक मुक्तिबहादुर खत्री। मुक्तिजी, यो पछिल्लो समयमा निकै सेयरमा उतार चढाव भइरहेछ, किन यस्तो हुन्छ? जस्तै हिजो 81 घट्यो, बन्द गर्नु पर्यो, सर्किट बन्द गर्नु पर्यो। आज त्यत्तिकै दरमा 5%ले बढ्दा फेरि सर्किट आज पनि ब्रेक गर्नु पर्यो। के हुन्छ यस्तो यो सेयरमा, खास के हो?
कुनै पनि कुराको डिटर्मिनेन्ट्सहरू हुन्छ।
हजुर
सेयर मार्केटको पनि दुईवटा डिटर्मिनेन्ट्स हुन्छ, एउटा पोलिटिकल डिटर्मिनेन्ट्स, अर्को इकोनोमिक डिटर्मिनेन्ट्स।
हजुर,
अब त्यसकारण त्यो दुईवटा डिटर्मिनेन्ट्समा केही फरक पर्न गयो भने त्यसले प्रभाव पार्छ। र हिजोको सेयर मार्केटमा प्राइस डाउन हुनुमा चाहिँ नियामक निकाय सेक्युरिटी बोर्डले चाहिँ समय समयमा सचेत गराउने, सेयर बढ्दै गर्दाखेरि सचेत गराउँदै थियो। तर दुई चार दिन अगाडि त्यहाँका हाम्रा कार्यकारी चेयरम्यान सरले चाहिँ अलि पोजिटिभ वेले लेखिदिनु भएन। त्यसको कारणले सेयरमा लगानी गर्नेहरूको मनोबल गिर्यो।
भन्नाले कस्तो कस्तो पोजिटिभ भन्नाले?
उहाँ यो सेक्युरिटी बोर्ड हो, के अरे बोर्ड चाहिँ नियामक निकाय हो, रेगुलेटरी बडी हो।
धितोपत्र बोर्ड।
उसले चाहिँ सेयर बजारलाई राम्रो गर्नलाई मात्रै उसले प्रयत्न गर्नुपर्छ र त्यसलाई पोजिटिभ कुराहरूमा र पोलिसीमा बस्ने मानिसहरूले बोल्दाखेरि विचार गरेर बोल्नुपर्ने हुन्छ। जस्तो योभन्दा अगाडिको सेयर मार्केट 1175बाट घट्नुमा चाहिँ डाक्टर बाबुराम भट्टराईले यो जुवा घर भनेर भनिदिनु भयो, त्यसरी भन्न मिल्दैन। यहाँ पनि अहिले उहाँ सरले चाहिँ के भन्नुभयो भने अब हामी कालो धनको चाहिँ छानबिन गर्छौँ। वास्तवमा त्यो कालो धन छानबिन गर्ने सेक्युरिटी बोर्डको अधिकारभित्र पर्दैन त्यो, किनभने सेक्युरिटी बोर्डले चाहिँ सहयोग चाहिँ गर्न सक्छ, यस्तो इन्फर्मेसन छ है।
उनीहरूले समिति नै गठन गरेका थिए नि। अब जस्तै अब त्यो गर्नै नसक्ने भए धितोपत्र बोर्ड जो चाहिँ सेयर बजारको एउटा नियामक निकाय हो, उसले समितिसम्म किन गठन गर्यो त्यसो भए?
अब यो बारेमा चाहिँ अब उहाँ सरले नै जवाब दिनु होला होइन। तर के हो भने नियामक निकायले चाहिँ वास्तवमा त्यसलाई रेगुलेटर गरेर राम्रोसँग त्यो निकायलाई चाहिँ अझ सबल बनाउनु पर्ने हो, यो क्षेत्रलाई र इन्भेस्टरको मनोबल बढाउनु पर्ने हो। र उहाँ त्यस पछाडि एउटा कारण त्यो भयो। अर्को कारण के हो भन्दा यो सेयर मार्केट चाहिँ 1600 1700को बिन्दुबाट निकै अगाडि बढ्यो। यसरी अगाडि बढ्यो कि त्यसमा अलिकता करेक्सन हुँदै बढ्दै गरेको भए चाहिँ यो फेरि स्टेबल हुन्थ्यो, धेरै छिटो बढ्यो। अनि केही करेक्सन पनि हो, त्यही बेलामा के भयो भन्दा उहाँको त्यस्तो अभिव्यक्ति पनि आयो, जसले गर्दाखेरि चाहिँ झन् घट्नमा मद्दत गर्यो। र हिजो चाहिँ इन्भेस्टरहरूले धेरै गुमाए। वास्तवमा नियामक निकायहरूले यसमा विशेष ध्यान दिनुपर्छ। अब हिजो गुमाउनेले अब के गर्ने त? आज हिजो जसले किने आज फेरि उनीहरूले 10% कमाए। हेर्नुहोस्, यो स्पेकुलेसन चाहिँ सैद्धान्तिक हिसाबले नै के हुन्छ भने ढुकेर बसेर राम्रो विश्लेषण गरेर कुन कुन कम्पनी राम्रो छन् र कुन कुन कम्पनी नराम्रो छन् त्यो हेरेर राम्रो कम्पनीमा लगानी गर्नेले कमाउने हो। यो वास्तवमा सेयर खेल्ने भन्छन्, सेयर खेल्ने होइन, यो एउटा एक किसिमको इन्भेस्टमेन्ट हो, तर स्पेकुलेटिभ इन्भेस्टमेन्ट भन्छ यसलाई। स्पेकुलेटिभ इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँले सर्ट फल गेन गर्न सक्नुहुन्छ, तर तपाईँसँग मार्केटको बारेमा राम्रो इन्फर्मेसन हुनुपर्छ र त्यसको बारेमा राम्रो नलेज गेन गरेको हुनुपर्छ।
भनेपछि तपाईँको विचारमा धितोपत्र बोर्डले जुन पछिल्लो समय जो कालो धनको छानबिन गर्ने भनेर गठन गर्यो, एउटा समिति गठन गर्यो, त्यसले चाहिँ यो डाउन हुन, तल यो गिर्नमा मद्दत गर्यो।
अलि मद्दत गरे यसले, सबै कुरा त्यही मात्रै होइन।
तपाईँले अर्को राजनैतिक कारण पनि भन्नुभएको थियो, त्यो के हो?
हजुर हजुर।
के हो?
अब राजनीतिक कारण पनि के हुन्छ भने यो सेयर मार्केटलाई चाहिँ इकोनोमिक एक्टिभिटिजको ब्यारोमिटर भन्ने चलन छ। यो मासतिर गयो भने ए सबै कुराहरू ठिक छ है, अब इकोनोमिक इन्डिकेटरहरू, म्याक्रो इन्डिकेटर, माइक्रो इन्डिकेटरहरू ठिकै छन् भन्ने कुरा यसले जनाउँछ। र डाउन टर्नतिर गयो भने ए यो त अब अहिले केही ऊ छैन कि इन्भेस्टरहरूकोले चाहिँ त्यो कन्फिडेन्स लुज गरेको अवस्था हो। यो अहिले नयाँ सरकार आउने बित्तिकै माओवादीको चाहिँ विगतको कार्यकालले गर्दाखेरि अब यिनीहरूले के गर्छन् कि, यिनीहरूले पुँजी बजारलाई चाहिँ अब असर पर्ने केही नीति ल्याउँछन् कि भन्ने पनि एउटा कारण हो। त्यो के हो भने सबै मिल्न गयो, जस्तो अब कुखुरो हराउनु र स्याल कराउनु जस्तै भने जस्तै अब त्यस्तो बेलामा चाहिँ जस्तो कार्की सर आइसकेपछि धेरै मार्केटले राम्रो गर्यो, उहाँले धेरै सुधारहरू गर्नुभयो र इन्भेस्टर माझमा चाहिँ उहाँ धेरै लोकप्रिय हुनुभयो।
खराउनु।
तर उहाँको अस्तिको अभिव्यक्तिले चाहिँ धेरै इन्भेस्टरहरूले गुमाए। त्यस्तो चाहिँ धितोपत्र बोर्डले चाहिँ त्यसरी चाहिँ एउटा नियामक निकायले सुधारको नाममा कुनै वर्गलाई असर पर्ने गरी गर्नुहुन्न, किनभने हिजो गुमाउने सम्पूर्ण साधारण लगानीकर्तै हुन्, ठुल्ठुला लगानीकर्ताले हिजो किने।
जस्तै हिजो 5%ले घट्यो भन्यो र ब्रेकर सर्किट बन्द गरियो, आज 5%ले बढ्यो भन्यो, त्यो 5%ले घट्दा र बढ्दा बजारमा कतिसम्मको त्यो भनौँ न उतार चढाव हुन्छ अथवा कति प्रभाव पर्छ?
हजुर हजुर हजुर। अब यो चाहिँ इन्डेक्स अनुसार जस्तो हिजो चाहिँ 1800 समथिङबाट भएको त्यो टोटल नेप्से इन्डेक्सकोबाट 5% हुने हो। यो चाहिँ आज 5% चाहिँ 1675बाट काउन्ट भएर 5% त्यसबाट बढेको हो। त्यस आधारमा अब के हुन्छ भने हिजो धेरै लगानीकर्ताहरूले गुमाउनु हो, 5% घट्नु भनेको र आज 5% बढ्ने जसले हिजो किने। अब एक किसिमको के हुन्छ भने सेयर मार्केट भनेको चाहिँ रिस्क एनालाइसिस हो, रिस्क हो तपाईँको, किनभने इन्भेस्टमेन्ट भनेको आफैमा पनि रिस्क हुन्छ र त्यो चाहिँ इन्भेस्टरले आफूले अध्ययन गरेर गर्नुपर्ने हुन्छ र उसले कुन कम्पनी राम्रो छ त्यो विश्लेषण गरेर अरूको पछाडि नलागिकन इन्भेस्ट गर्नुपर्ने हुन्छ। र फेरि के हुन्छ भने रातारात धनी हुने जुन हाम्रो सपना छ नि त्यो पनि सम्भव हुँदैन। हेर्नुहोस्, त्यो मिराकल चाहिँ हामी सोध्छौँ र कसैको आशीर्वाद पाएदेखि हामी एकै दिनमा चाहिँ यस्तो हुन्छौँ भन्ने हाम्रो सोचाइ छ, त्यसले पनि काम गर्यो कि जस्तो लाग्छ। र यो के हुन्छ भने इन्भेस्टरको साइकोलोजी चाहिँ कस्तो छ भन्ने कुरामा भर पर्छ। जस्तो हिजो सबै लाइन लागे, हामी नै हौँ मार्केटको एउटा के हुन्छ भने डिमान्ड र सप्लाई, त्यो क्लासिकल थ्योरी हो र अहिले पनि त्यो भनिन्छ। र मार्केट इकोनोमीको चाहिँ एउटा फन्डामेन्टल क्यारेक्टर भन्छ डिमान्ड र सप्लाई। कन्ज्युमरले डिमान्ड गर्ने अनि प्रोड्युसरले सप्लाई गर्ने। यहाँ चाहिँ दुई थरी भए, यहाँ चाहिँ दुइटै बायर र सेलर्स भए। अब यिनीहरू बायर्सहरू हिजो एकदम सेलर्सहरू हिजो लाइन लागे, 10% घटेर समेत दिन राजी भए। अब हामीले नै आफूले कन्फिडेन्स लुज गऱ्यौँ। त्यो कन्फिडेन्स लुज गरिसकेपछि अब के भयो भन्दा सस्तोमा सेयर बेच्नु पर्यो र जसले त्यो क्षेत्र त्यो क्षणलाई मूल्याङ्कन गर्न सक्यो र म्यानेजमेन्टको एउटा सिद्धान्त भनिन्छ सोर्ट एनालाइसिस। सोर्ट भनेको एस भनेको चाहिँ स्ट्रेन्थ, अनि डब्लु भनेको चाहिँ विकनेसेस, अनि त्यस पछाडि ओ भनेको अपर्च्युनिटी र टी भनेको थ्रेट।
विकनेसेस छ।
जहाँ स्ट्रेन्थ हुन्छ त्यहाँ विकनेसेस हुन्छ, जहाँ अपर्च्युनिटी हुन्छ त्यहाँ थ्रेट हुन्छ। हिजोको थ्रेट जसले मूल्याङ्कन गर्न सके उनीहरूले आज चाहिँ कुनै कम्पनीमा 10% नै कमाए। हिजो चाहिँ 10% भन्दा बढी गुमाएका पनि थिए।
भन्नाले त्यो जस्तै हिजो 5%ले घट्दा र आज 5%ले बढ्दा त्यो ब्यालेन्स हुने भन्ने हुन्छ कि हुँदैन, के हुन्छ खास?
त्यस्तो हो, किन हुन्छ त्यो त एउटा बायर हुन्छ, एउटा सेलर हुन्छ। त्यसकारण हिजो जसले बेचे उनीहरूले गुमाए, र यदि हिजो उनीहरूले बेचेर राम्रो कम्पनीमा ट्रान्सफर गरेको भए फेरि गुमाएनन्।
घुमायो। जस्तै तपाईँले भन्नुभयो दुईवटा कुरा, एउटा आर्थिक कारण, अर्को एउटा राजनैतिक कारणले गर्दा पछिल्लो समयमा सेयरको उतार चढाव भयो भन्नुभयो।
राजनीतिक कारण हो।
जस्तो एकै दिनमा यो रातारात अथवा एकैछिनमा किन यसरी परिवर्तन हुन्छ, के कारण यो
यस्तो भयो, कन्फिडेन्स लुज भइसकेपछि वास्तवमा यो बुल एन्ड बियर नेचर भन्छ फेरि अर्को सेयरको, यो बढ्न थालेपछि त्यो साँडेको जस्तो यसरी टाउको उ गरेर त्यो बढेको बढै गर्छ, किनभने त्यहाँ लाइन लाग्छन्। आज पनि म मार्केटमै थिएँ, त्यहाँ मार्केटमा चाहिँ इन्भेस्टरहरू लाइन लागिरहेको थिए, यति चाप थियो कि बेच्ने कोही थिएनन्, किन्नेको मात्रै चाप थियो। जब हिजो फेरि म हिजो पनि मार्केटमै थिएँ त्यतिखेर, अब त्यो बेच्नेहरू चाहिँ को हिजो लाइन थियो, किन्नेको कोही किन्नेहरूको लाइन थिएन हिजो, एकदम कम थिए। जसले गर्दाखेरि डिमान्ड र सप्लाई, डिमान्ड एक्सेस डिमान्ड भयो, अब एक्सेस सप्लाई भयो होइन, हिजो एक्सेस सप्लाई भयो, आज एक्सेस डिमान्ड भयो, त्यसले गर्दाखेरि चाहिँ यो बढ्यो। र यो चाहिँ सरसर्ती हेर्दाखेरि त्यो के भन्दा बाहिरबाट हेर्दाखेरि देखिने हो। अब यसको भित्री कारणहरू चाहिँ यसको स्टडी गर्नुपर्ने हुन्छ। त्यति मात्र यी मात्रै थिए कि
के होला? तपाईँले भन्नुभयो जस्तै बाहिरी कारण दुईवटा कुरा भन्नुभयो, यसलाई प्रत्यक्ष प्रभाव पार्ने भित्री कुराहरू के के हुन सक्छन् तपाईँको विचार?
अब यस्तो हुन्छ, यो चाहिँ अब विभिन्न मार्केटमा चाहिँ विभिन्न प्लेयर्सहरूले त्यो काम गरे नि हुन सक्छन् होइन।
प्लेयर्स भने दलाल भन्नुभयो, सेयर दलाल।
अब यस्तो जो पनि हुनसक्छ हेर्नुहोस्, अब उनीहरू चाहिँ उनीहरूको त किनभने इन्कमको सोर्स हो, उनीहरूले मलाई लाग्छ नेगेटिभ वेमा जानलाई गाह्रै पर्छ। अब उही केही व्यक्तिगत नियत बस, जस्तो हाम्रो धितोपत्र बोर्डको अध्यक्ष पनि उहाँ नियामक निकाय हो, उहाँले बोलेर यसरी मार्केट घट्छ भन्ने भइदिए उहाँले बोल्नुहुन्न थियो होला होइन। तर त्यो पोलिसीमा नीति निर्माण तहमा बस्ने मानिसहरूले चाहिँ जहिले पनि याद गर्नुपर्छ, मैले यो बोल्दैछु भनेपछि अब यसले के असर पार्छ भन्ने कुराहरू चाहिँ राम्रोसँग विश्लेषण गरेपछि मात्रै बोल्दाखेरि राम्रो हुन्छ वा लेख्दाखेरि राम्रो हुन्छ। किनभने नीति निर्माणले चाहिँ र नीतिले चाहिँ धेरै दूरगामी असर पनि पार्न सक्छ। जस्तो अब हिजो एक थरी जसले लुज गरे नि उनीहरूलाई मार्केटप्रतिको नेगेटिभ धारणा भयो।
मुक्तिजी, अब जस्तै भोलिका दिनहरूमा यो सेयरको अवस्था के होला, के भन्न सकिन्छ?
हजुर, अब यो त आज चाहिँ के हो भन्दा थोरै मात्रै कारोबार भयो। आज कारोबार अलिकता राम्रो भएको भए आज चाहिँ यो इन्क्रिजिङ ट्रेन्डमै जान सक्थ्यो, किनभने फेरि कन्फिडेन्स गेन भयो, फेरि लगानीकर्ताहरू चाहिँ अब विश्वस्त भए र धितोपत्र बोर्डले पनि आश्वस्त गरायो अब त्यस्तो केही छैन र तपाईँहरू ढुक्क भएर लगानी गर्नुहोस् र अहिले त्यस्तो केही कारण पनि छैन हो।
त्यो त अस्ति पनि भनेको थियो नि धितोपत्र बोर्डले त।
र अहिले फेरि ब्याङ्किङ फाइनेन्स जति पनि अर्गनाइजेसनहरूको रिपोर्टहरू पनि आउँदैछ।
अहिले कुन कुन क्षेत्रमा राम्रो र कुन कुन क्षेत्रमा अलिक कमजोर देखिन्छ, के छ?
अब ब्याङ्कहरूको त तपाईँको अहिले पनि त्यत्रो पुँजी छ हेर्नुहोस्, जुन बेलामा 1175 भयो अघिल्लो चाहिँ बुलमा चाहिँ ब्याङ्कहरू 50 करोडको पुँजीका थिए भने अहिले 4 अरबभन्दा बढीका पुँजीका ब्याङ्कहरूको प्राइस चाहिँ त्यतिखेर स्ट्यान्डर्ड चार्टरको 9000 पुगेको थियो भन्दा अहिले 3000 3500को हाराहारीमा, 3500को हाराहारीमा छ। त्यसकारण मलाई लाग्छ ब्याङ्कहरू चाहिँ स्ट्रङ नै छन्। र अब इन्सुरेन्स पनि तपाईँको के छ भने अब हाम्रो यो पछिल्लो अवस्थामा इन्सुरेन्समा अब बिजनेस बढ्ने भयो, भूकम्प पछाडि चाहिँ इन्सुरेन्सको बिजनेस बढ्ने भयो र उनीहरूको क्यापिटल प्लान के अरे क्यापिटल चाहिँ कम भएको हुनाले अब वृद्धि हुन्छ र त्यसको कारोबार बढ्छ भन्ने हिसाबमा त्यो पनि त्यति नराम्रो चाहिँ मानिँदैन। तर के छ भने हामीले प्रत्येक कम्पनीहरूको प्रत्येक के अरे क्वार्टरली रिपोर्टहरू चाहिँ हेर्नुपर्ने हुन्छ।
मुक्तिजी, अन्त्यमा जस्तै तपाईँले अब यो सेयर सम्बन्धी कारोबार गर्ने जो कतिले जानेर कतिले नबुझेर लगानी बढिरहेको अवस्था छ, उनीहरूलाई यो अवस्थामा के भन्न चाहनुहुन्छ लगानीकर्ताहरूलाई?
लगानीकर्ताहरूले चाहिँ जहिले पनि के हो भने सचेत भयो, किनभने यो इन्भेस्टमेन्ट हो, यो खेल होइन। हेर्नुहोस्, अब कतिले खेल भनेर भन्नुहुन्छ, त्यो खेल होइन होइन। उसले चाहिँ अब यो जुन लगानीकर्ताहरू सचेत छन् उनीहरूले यस्तै बेलामा कमाउने हो। हेर्नुहोस्, वास्तवमा इन्भेस्टरहरू अब यो चाहिँ के हो भने यस्तो बेलामा चाहिँ उसले मूल्याङ्कन गरेर जसले राम्रो कम्पनीमा लगानी गर्छ नि, हिजोको आजै उसले 10% 5% हिजो लुज गरेको उसमा किन्यो हो कि आज 5% चाहिँ गेन के अरे गेन गर्दाखेरि 10% उसले चाहिँ गेन गरिसक्यो।
एकदमै संक्षेपमा हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
त्यसकारण चाहिँ उनीहरूले चाहिँ अब अध्ययन गरेर कम्पनीहरूको अध्ययन गरेर धेरै रातारात नाफा कमाउँछु भनेर होइन, अलिकता नाफा भइसकेपछि सेयरमा चाहिँ के गर्नुपर्छ भन्दा कम्तीमा नै 50-60देखि 100 रुपियाँ नाफा भयो भने सानो कम्पनीको ठुल्ठुला कम्पनीको 200-300 नाफा हुने बित्तिकै प्रफिट बुकिङ गरिहाल्नुपर्छ। सामान्यतया त्यो गऱ्यो भने कहिले पनि घाटामा जाँदैन। र म के हुन्छ भने मान्छे लोभी हुन्छ, प्राइस बढ्दै जाँदाखेरि बेच्दैन उसले, र अब घट्न थालेपछि आत्तिएर गएर बेच्न थाल्छ, जसले गर्दा उसले चाहिँ गुमाउँछ। प्राइस बढ्दै गर्दाखेरि अब प्रफिटको एउटा मार्जिन कति लिने, कति पर्सेन्ट लिने, जस्तो अब 500को सेयर चाहिँ 1000 भयो, अब कति लिने, अझै बढ्दैछ,
त्यो स्वाट्टै घट्न नि सक्छ।
सब घट्न नि सक्छ। त्यो त फेरि क्यालकुलेसनमा उयो क्यालकुलेटरमा दबाउने मात्रै हो 1000 थियो भनेर। त्यसकारण चाहिँ उसले के भनिन्छ भन्दा सामान्यतया 25%, 50% अनि त्यसरी चाहिँ अनि बाँकी 25% यसरी सेल गर्ने पनि हुन्छ। हेर्नुहोस् चरण चरणमा चाहिँ अब कति, अब 1000 नाफा आयो, अब अलिकति चाहिँ अब फ्री अफ कस्ट भनेर भन्ने चलन छ, त्यो चाहिँ 500मा किनेको अब 50% चाहिँ उसले सेयर बेच्यो भने त अब जिरो भयो नि त, उसको जिरो कस्ट भयो नि। अब त्यो बेलामा उसले रहन सक्छ, अब किनभने उसले अब प्राइस घटे पनि केही फरक पर्दैन।
जस मार्केट बुझेर किनबेच अथवा खरिद बिक्री चाहिँ सेयर कर्ता।
हजुर हो गऱ्यो भने यो मार्केट चाहिँ एकदमै राम्रो छ, इन्टेलेक्चुअल मान्छेहरूलाई चाहिँ झन् राम्रो हुन्छ।
हस् मुक्तिजी, अब व्यस्त समयका बावजुद पनि स्टुडियोमा उपस्थित हुनुभयो र यो पछिल्लो सेयर बजारको तरलता सम्बन्धी जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सेयर विश्लेषक मुक्ति बहादुर खत्री। पछिल्लो समय सेयर कारोबारमा निकै उतार चढाव भइरहेको छ। हिजो 5%ले सेयर घट्दा सर्किट ब्रेक गर्नुपर्ने अवस्था सिर्जना भएको थियो भने आज बढेर सेयर कारोबार बढेर सर्किट ब्रेक गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। यही पछिल्लो यो सेयरको उतार चढाव सम्बन्धी हामी कुराकानी गर्दै थियौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
बाँकी खबर।
अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपालमा स्वागत गर्न आतुर रहेको बताएका छन्। नेपाल भ्रमणमा रहेको China Institute of Contemporary International रिलेसन्सको टोलीसँग मंगलबार बिहान बालुवाटारमा भएको भेटमा दाहालले यस्तो प्रतिक्रिया दिएका हुन्। भेटमा झेले असोजमा भ्रमण गर्ने तयारी भइरहेको जानकारी दिएपछि प्रधानमन्त्री दाहालले आफू चिनिया राष्ट्रपति सीलाई काठमाडौँमा स्वागत गर्न आतुर रहेको बताएका छन्। ढाका दिल्ली हुँदै काठमाडौँ आइपुगेका सीआईसीआईआरका अध्यक्ष जी झेले चिनिया राष्ट्रपतिले असोजमा नेपाल भ्रमण गर्ने सोमबार साँझ बताएका थिए। त्यस लगत्तै आज बिहान उनको टोलीले राष्ट्रपतिको भ्रमणको तयारीकै सिलसिलामा प्रधानमन्त्री दाहालसँग छलफल गरेको हो। भेटमा राष्ट्रपतिको भ्रमणको तयारी र नेपाल चीन बीच हुन सक्ने सम्झौता सहमतिबारे समेत छलफल भएको बताइएको छ। प्रधानमन्त्री दाहालले चिनिया टोलीलाई चीन, भारत र नेपालको त्रिदेशीय सहकार्यबाट मात्र यस क्षेत्रमा विकास र शान्ति स्थापना गर्न सकिने बताएका छन्। भेटमा दाहालले विभिन्न आन्दोलनबाट प्राप्त भएका उपलब्धि संविधानले संस्थागत गरेको र बाँकी केही असन्तुष्टिलाई सम्बोधन गरेर संविधान संशोधन गर्नु सरकारको पहिलो प्राथमिकता रहेको चिनिया टोलीलाई अवगत गराएका छन्। शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न भूकम्पले क्षति भएको ठाउँको पुनर्निर्माण तथा आर्थिक विकास र समृद्धिको बाटोमा अघि बढ्न सरकारले चीन र भारत दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्ने समेत प्रधानमन्त्रीले बताएका छन्। सीआईसीआईआरका अध्यक्ष जीको टोली भारत बंगलादेश हुँदै नेपाल आएको हो। चिनिया राष्ट्रपति सी असोज 29 र 30 मा भारतको गोवामा हुने ब्रिक्स राष्ट्रको 8औं सम्मेलनमा सहभागी हुने कार्यक्रम छ। त्यही क्रममा राष्ट्रपति सीले नेपाल र बंगलादेशको पनि भ्रमण गर्ने कार्यक्रम भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण लगायतका समस्या समाधानका लागि राष्ट्रिय एकताको खाँचो रहेको बताएका छन्। प्रधानमन्त्री दाहाललाई बधाई तथा शुभकामना दिन बालुवाटार पुगेको नेपाल पत्रकार महासंघको टोलीसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय सहमति जुटे सबै समस्या समाधान हुने बताए।
एउटा वातावरण 16 बुँदेको बनायो, त्यही 16 बुँदेले फेरि संविधान घोषणासम्म राष्ट्रिय सहमतितिर डोर्यायो र अनि पछि पनि राष्ट्रिय सहमति भइराखोस् भन्ने हाम्रो चाहना हुँदाहुँदै पनि सरकार बहुमतीयतिर नै गयो, राष्ट्रिय सहमति गएन। एउटा चाहिँ कारणले हामीले एक ढङ्गले गयौँ, अहिले फेरि अर्को कारणले हामी फेरि यो स्थितिमा छौँ। तर हिजो पनि र आज पनि राष्ट्रिय समझदारीको आवश्यकता छ।
प्रधानमन्त्री दाहालले वर्तमान सरकार सम्भावना र चुनौतीको संघारमा रहेको उल्लेख गर्दै आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सञ्चारकर्मीको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने बताएका छन्। उनले पत्रकारहरूको समस्याप्रति आफू गम्भीर रहेको र समाधानका लागि हरसम्भव प्रयास गर्ने आश्वासन समेत दिएका छन्।
नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन अन्तर्गत आजबाट हुने भनिएको बन्द सत्र अन्यलमा परेको छ। राजधानीमा आइतबारबाट सुरु भएको महाधिवेशन अन्तर्गत हिजो बन्द सत्र सुरु हुने भनिए पनि प्रतिनिधि विवादका कारण आज 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। प्रतिनिधि विवाद अझै मिलि नसकेकाले बन्द सत्र निर्धारित समयमै सुरु हुनेमा अन्यलता छ। 2 बजेसम्म प्रतिनिधि विवाद मिलाएर समयमै बन्द सत्र सुरु गर्ने प्रयास भइरहेको निर्देशक समितिले जनाएको छ। कंग्रेसका संस्थापन वरिष्ठ नेता पौडेल र नेता कृष्ण सिटौला पक्षबीचको प्रतिनिधि भागबण्डामा सहमति नभएकै कारण 11 जिल्ला र केही क्याम्पसमा प्रतिनिधि विवाद रहेको बताइन्छ। विवाद मिलाउन बिहानैदेखि पहल भइरहेको बताइएको छ। नेविसंघको महाधिवेशन यसअघि पनि 7 पटक मिति घोषणा गरेर पनि स्थगित हुँदै आएको थियो। 9 वर्षपछि भएको महाधिवेशनमा नेतृत्वका लागि आधा दर्जन बढीले दावेदारी पेश गरेका छन्। झापाको बिर्तामोड स्थित कञ्चनजंघा इन्स्टिच्युट अफ हेल्थ साइन्समा अध्ययनरत 2 दर्जन भन्दा बढी स्टाफ नर्स एकैपटक बिरामी परेका छन्। गैरातीदेखि पटक पटक झाडावान्ता भएपछि उनीहरूलाई अस्पताल भर्ना गरिएको हो। उनीहरूको बिर्तामोडको बिर्ता सिटी अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकले बासी खानाका कारण उनीहरूमा फुड पोइजनिङ भएको हुन सक्ने आशंका गरेका छन्। अस्पताल भर्ना भएका स्टाफ नर्सहरू प्रथम, दोस्रो र तेस्रो वर्षका विद्यार्थी हुन्। केहीको झाडावान्ता अझै रोकिएको छैन। बिरामी छात्राहरूले होस्टेलमा एकैसाथ सोमबार बेलुका खाना खाएका थिए। दर्शकवृन्द, झापाको बिर्तामोडमा स्टाफ नर्सहरू बिरामी परेका छन् र होस्टेलमा बसेका स्टाफ नर्सहरूले बासी खाना खाएका कारण एकैपटक बिरामी भएको भनिएको छ। यस विषयमा थप जानकारी गराउन यति बेला हाम्रो सम्पर्कमा संवाददाता सुब्रत आचार्य हुनुहुन्छ। सुब्रत, झापामा एकैपटक यति धेरै स्टाफ नर्स बिरामी परेको खबर आयो, अझै केहीलाई निको भइसकेको अवस्था पनि छैन। खास कारण अहिलेसम्म के पत्ता लाग्यो?
खास गरी मन्जु, गैरातीदेखि जुन स्टाफ नर्सहरू बिरामी परे, पछिल्लो पटक डाक्टरले भनेअनुसार खानामा अथवा पानीमा केही समस्या थियो भन्नेसम्मको निष्कर्षमा चिकित्सक टोली पुगेको छ। केही बेर अघि मैले बिर्ता सिटी हस्पिटलका डाक्टर अनिल देव बस्नेतसँग कुराकानी गरेको थिएँ। उहाँका अनुसार चाहिँ खास गरी पानीमा कुनै इन्फेक्सन छ अथवा खानामा भन्ने कुरा निष्कर्षमा पुगिसकेको एउटा स्थिति चाहिँ हो र खास गरी उनीहरूले हिजो जुन हिसाबले खाना खाए त्यो कारणले गर्दा चाहिँ त्यसमै केही समस्या थियो र उनीहरू बिरामी परे भन्ने स्थिति छ। र अहिले पनि उनीहरू चाहिँ हस्पिटलको आकस्मिक कक्षमा उपचाररत छन्। केही चाहिँ अलिक ठिक भइसकेपछि त्यहाँबाट डिस्चार्ज हुने क्रममा रहेको डाक्टर बस्नेतले केही बेर अघि जानकारी गराउनु भएको छ। मन्जु,
सुब्रत, जसरी यो होस्टेलमा बसेका स्टाफ नर्सहरू हुन्, उनीहरूसँग होस्टेलका जो सञ्चालक छन् उनीहरूसँग यस विषयमा केही सोधिएको छ अथवा यो पहिलो पटक भएको घटना हो वा पटक पटक पनि सो होस्टेलमा यस्तो समस्याहरू आइरहन्थे?
यो चाहिँ खास गरी यो पहिलो पटक यस्तो समस्या देखिएको छ। केही बेर अघि मैले होस्टेलका सञ्चालक ध्रुव शिवाकोटीसँग पनि कुरा गरेको थिएँ। खास गरी उनीहरूले चाहिँ खाजामा हिजो केराउ र मटरहरू खाएको र त्यसबाट चाहिँ अलिकति अस्वस्थ भएको भन्नेसम्म उहाँले जानकारी दिनुभएको छ। खास गरी पानीको सङ्क्रमणका कारण पनि अब स्वाभाविक रूपमा देशभरका हस्पिटलहरूमा बिरामीको सङ्ख्या बढेको छ। बाढी पछि पानीको स्रोतहरूमा अलिकति दूषित भएको हुन सक्ने चिकित्सकले पनि बताउँदै आएका छन्। यही सन्दर्भमा पानी अथवा खानामा केही इन्फेक्सन हुन सक्छ, त्यो कारणले उनीहरू बिरामी परेका छन् र उनीहरूको शीघ्र उपचार भइरहेको र अवस्था चाहिँ धेरै सुधारोन्मुख रहेको भनेर चाहिँ उहाँले पनि जानकारी गराउनु भएको छ। र डाक्टर अनिल बस्नेत जसले उहाँहरूको उपचार गरिरहनु भएको छ बिरामीको, उहाँले पनि स्वास्थ्य अवस्था चाहिँ सामान्य भइसकेको जानकारी गराउनु भएको छ। मन्जु,
अब कतिजना अस्पतालमा छन्?
अहिले खास गरी जम्मा 35 जना भर्ना भएकोमा अहिले 5-7 जना मात्रै रहेको जानकारी प्राप्त भएको छ।
जानकारीका लागि धन्यवाद सुब्रत। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता झापाबाट सुब्रत आचार्य, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। Kanchenjunga institute of health science जुन झापाको बिर्ताबोडमा रहेको छ र त्यहाँ होस्टेलमा बसेका 2 दर्जन बढी स्टाफ नर्सहरू खाना अथवा पानीमा भएको खराबीका कारण एकैपटक बिरामी परेका थिए र अहिले भने धेरैको अवस्था सुधारोन्मुख रहेको छ र धेरै उपचारपछि घर फर्किसकेको अवस्था छ। यस विषयमा हामीलाई हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब आज आदिवासी दिवस सम्बन्धी प्रसंग। आज 22औं विश्व आदिवासी दिवस।
विविध कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। अगस्त 9 तारिकका दिन हरेक वर्ष विश्व आदिवासी दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा नेपाल लगायत विश्वभर विविध कार्यक्रमको आयोजना गरिएको छ। नेपालमा आदिवासी समुदायको हक अधिकारका क्षेत्रमा कार्यरत संघ संस्थाले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। राजधानीको प्रज्ञा भवनमा विशेष कार्यक्रम गरिँदैछ। कार्यक्रमलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्ने कार्यक्रम छ। दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघले पनि राजधानीमा विशेष कार्यक्रम गर्दैछ। यसैबीच आदिवासी जनजाति दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागीलाई हामीले सोधेका थियौं, आदिवासी जनजातिको हक र अधिकार सुनिश्चित गर्न के गर्नु पर्ला? उनीहरूको जवाफ आजको हामीलाई भन्नु छमा।
सबै जस्तो विभिन्न जातिहरू सबैजना मिलेर चाहिँ यसको लागि चाहिँ उत्थान परिश्रम गर्न सकिन्छ। र नत्र यसमा चाहिँ किनभने अब हामी भाइचाराको नाताले सबैजना मिलेर यसको चाहिँ उत्थान परिश्रम गर्न सकिन्छ।
संविधान हामीले मानेको छैनौँ, जुन चाहिँ अहिले संविधान जारी भएको छ त्यो संविधान चाहिँ अहिले धेरै कुरा आदिवासीहरूको कटौती गरेको छ र फेरि हाम्रो माग के छ भनेदेखि आदिवासीको माग भनेको चाहिँ एउटा पुनर्लेखन संविधान हो। जब यो पुनर्लेखन हुन्छ तब चाहिँ हाम्रो आदिवासी जनजातिको माग समाधान हुन्छ भन्ने हामीलाई लाग्छ।
जात जाति भनेको चाहिँ अब खास गरी हो भने आफ्नो जातको पहिचान हो होइन। हाम्रो जात जाति चाहिँ अब पहिल्यैदेखि चलेको रीतिथिति सबै चलन चल्तीहरू चाहिँ नमासियोस्, राम्रोसँग भएर यसरी नै जात जातिको चाहिँ पहिचान हुँदै राम्रो भएर अन्त्येष्टिसम्म राम्रै होस् भन्ने हाम्रो चाहिँ त्यही हो।
हाम्रै जनजाति नै जागृत नभइकन, यसले हाम्रो जनजातिहरू अग्रसर नभइकन अरूको चाहिँ नि अरू पार्टीतिर लाएर यतातिर लाएर त्यो हक अधिकार सुनिश्चित होला जस्तो मलाई लागेको छैन। आफ्नै हाम्रै चाहिँ नि हामी नै अगाडि नबढेसम्म त्यसको सुनिश्चित होला जस्तो मलाई लागेको छैन। अधिकार खोज्न आफै लड्नुपर्छ।
आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चित गर्नको लागि नेपाल सरकारबाट चाहिँ 169 ILO 169 अनुसारको जुन चाहिँ एउटा सन्धि गरेको छ, त्यो सन्धि अनुसार नेपालमा पनि अब त्यस लागू हुनु पर्यो। त्यो लागू भयो भने बल्ल यो देशको आदिवासी जनजातिहरूले आफ्नो पहिचानसहितको आफ्नो हक अधिकार सुनिश्चित हुन्छ।
जसले जस्तो रीतिथिति अपनाउँदै आएका थिए उनीहरूको अधिकार स्वतन्त्र जति जति स्वतन्त्रमा बाँचिरहेको थिए त्यो स्वतन्त्र चाहिँ उनीहरूको लागि चाहिँ छुट दिनुपर्छ, उनीहरूले गर्न पाउनुपर्छ।
अहिले नयाँ बनेको संविधानले र सम्पूर्ण राजनीतिक अधिकारकर्मीहरूले चाहिँ आदिवासी जनजातिहरूको मुद्दालाई विशेष रूपमा उठाउनुपर्छ।
पोखराको फेवातालमा सोमबार डुङ्गा डुबेर बेपत्ता भएका दुईजनाको आज बिहानदेखि खोजी सुरु भएको छ। डुङ्गा डुब्दा बेपत्ता भएका काठमाडौँ चक्रपथका 19 वर्षीय प्रतीक श्रेष्ठ र वसुन्धराका 23 वर्षीय एलिन केसीको खोजी तीव्र बनाइएको हो। फेवातालमा गोताखोर सहितको नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले खोजी गरिरहेका छन्। डुङ्गामा सवार मध्ये 6 जनाको हिजो उद्धार गरिएको थियो। हराउने दुईजना केही दिन अघि मात्र विदेशबाट अन्य 5 जना साथीसहित पोखरा घुम्नका लागि पुगेका थिए। क्षमताभन्दा बढी यात्रु सवार भएको र लाइफ ज्याकेट नलगाएकाले दुर्घटना भएको प्रहरीले जनाएको छ। दर्शकबिन, पोखराको फेवातालमा डुङ्गा डुबेर बेपत्ता भएका मध्ये दुईजनाको अझै पनि बिहानदेखि खोजी कार्य सुरु गरिएको छ। त्यहाँ गोताखोर परिचालन गरिएको छ फेवातालमा र तर उनीहरूको कुनै अवस्थाबारे पत्ता लाग्न सकेको छैन। बेपत्ता भएका मध्ये काठमाडौँ चक्रपथका 19 वर्षीय प्रतीक श्रेष्ठ र वसुन्धराका 23 वर्षीय एलिन केसी रहेका छन् र उनीहरूको खोजी तीव्र बनाइएको छ। फेवातालमा यस किसिमका घटनाहरू बेला बेलामा बाहिर आइरहन्छन् र फेरि एकपटक फेवातालमा को यो दुखद खबर छ, दुईजना बेपत्ता भएका छन् जो डुङ्गामा सवार थिए। चितवनको मेघौलीमा गैंडा मृत अवस्थामा भेटिएको छ। नारायणी नगरपालिकाको भगास्थित चौधरी ग्रुपको सेराई होटल छेउमा सो गैंडा मृत भेटिएको निकुञ्जले जनाएको छ। हात्तीसारको आडमा करिब 12 वर्षको वयस्क पोथी गैंडा मृत भेटिएको चितवन राष्ट्रिय निकुञ्जका प्रवक्ता नुरेन्द्र अर्यालले जानकारी दिएका छन्। अनुसन्धानका लागि सेराई होटलका केही कर्मचारी र स्थानीयलाई नियन्त्रणमा लिएको चितवन निकुञ्जले जनाएको छ। मृत गैंडाको पोस्टमार्टम भइसकेको र भोलिसम्मका कारण थाहा लाग्ने निकुञ्जले जनाएको छ। स्थानीयले सेराई होटलबाट छोडिएको करेन्टका कारण गैंडाको मृत्यु भएको अनुमान गरिएको छ। हिजो बिहान गैंडा मरेको भेटिए पनि निकुञ्जले आधिकारिक रूपमा भने घटना सार्वजनिक गरिसकेको छैन। यसअघि गैंडा मरेको देख्न साथ सार्वजनिक गर्ने निकुञ्जले 2 दिन बितिसक्दा पनि घटना सार्वजनिक नगर्नुलाई संरक्षणकर्मीले अर्थपूर्ण रूपमा लिएका छन्। नदी खोला किनारमा बालुवा झिक्ने वा गिटी कुट्ने भनेको पक्कै पनि रहरको नभई बाध्यताकै काम हो। नदी खोला किनारमा बालुवा थुपारेर जीविकोपार्जन गर्नु विपन्न समुदायको अनिवार्य बाध्यता जस्तै हो। धादिङको पीडा गाविसका अधिकांश विपन्न समुदाय यसरी नै त्रिशुली नदी किनारमा ज्यान जोखिममा राखेर बालुवा झिक्दै गुजारा चलाइरहेका छन्।
वर्षाको भेलसँगै बगेर आउने त्रिशुली नदीको बालुवा झिक्न यति बेला त्रिशुली नदीमा घुइँचो नै लाग्छ। ज्यानको बाजी राखेर नदीबाट थुम्ची बोकेर बालुवा ल्याउनु भनेको कम जोखिमपूर्ण होइन। एकजनाले बालुवा झिक्दै थुम्चीमा राख्छन् अनि थुम्ची भरि बालुवा बोकेर नदी किनाराबाट सडक छेउमा जम्मा गर्छन्। करिब 4 जनाको समूहमा यसरी बालुवा झिक्दै थुपारेको बालुवा बिक्री गर्छन्। यसरी थुपारेको बालुवा बिक्री गरे बापत एकजनाले दैनिक सरदर 1000 सम्म पाउने गरेका छन्।
तपाईँहरू बालुवा झिकिरहनु भएको छ होइन, यो दिउँसोभरि एकजनाको कमाइ कति हुन्छ?
हजुर, कति हुन्छ हजुर? त्यो थाहै छैन। बालुवा आएको बेलामा हजुर 2000 3000 पनि पर्छ हजुर, नआयो 1000 1200 500 पर्छ
तपाईँले कति भयो यहाँ अहिले त्रिशुली नदीको तिरमा आएर बालुवा झिक्न थाल्नु भएको?
यसपालि चाहिँ हजुर, यसपालि चाहिँ आज 10-12 दिन भयो हजुर।
बालुवा बेचिरहनु भएको छ?
कहिले काहीँ गाडी आयो भने हजुर, आयो भने त बस्छ भोलिपल्ट पर्सिपल्ट
बालुवा लिने गाडीहरू आइरहन्छन्।
हजुर आइरहन्छ।
बालुवा थुपारेर राखिरहनु पर्ने अवस्था त छैन, बिक्री हुन्छ।
कहिले चाहिँ हुँदैन सर, कहिले काहीँ बस्छ, बासी पनि बस्छ।
वर्षाको समय हरेक वर्ष झैँ यस वर्ष पनि बालुवा झिक्दै आएका सुनदास लामा त्रिशुली नदीलाई आफ्नो गैरी खेतको संज्ञा दिन्छन्। भएको जग्गा जमिन जमिनदारले खाइदियो। अहिले यही त्रिशुली नदीमा सुनदास जोइपोई बालुवा झिक्दै जीविकोपार्जन गर्दै आएका छन्। सुनदास मात्र होइन, यहाँ स्कुले विद्यार्थी समेत वर्षाको समय विद्यालय बन्द भएको मौका पारेर यसरी बालुवा झिक्दै विद्यालय खर्च जोहो गर्ने गर्दछन्।
यहाँ के गर्न आएको?
बालुवा बोक्न आएको,
बालुवा के गर्न आएको?
बोक्न आएको।
कति बोक्यौ त बालुवा?
बाला बाला।
भन न। के नाम तिम्रो भन त?
दिसन भुजेल, दिसन भुजेल।
दिशान भुजेल। कति कक्षा पढ्छौ?
5।
5 कक्षा पढ्छौ। अनि आज अनिखेर के स्कुल बिदा भएर यहाँ आएको तिमी? हो, कहिलेबाट बिदा भएको?
त्रिशुली नदी किनारामा बालुवा झिक्दै गुजारा चलाउन पाउँदा त यिनीहरू खुसी नै छन्, तर बेला बेलामा प्रशासनले दुःख दिने गरेकाले रोजीरोटी गुम्ने खतरा सधैँ रहन्छ।
यहाँ तपाईँहरू नदीको छेउमा बालुवा झिकिरहनु भएको छ, प्रशासनले दुःख दिन्छ भन्ने कुरा नआयो, के हो यो? सत्य हो यो?
हो नि, ल मिसिन ल्याएर ल ल एकै ठाउँमा मिसाइदिन्थ्यो, फालिदिन्थ्यो, अनि यहाँ सडकमा राख्नु पाउँदैन भन्थ्यो। अनि उनीहरू गएपछि जबरजस्ती बोक्थ्यो यहाँको मान्छेहरूले।
वर्षाको समयमा अन्य ठाउँमा काम पनि नपाइने र भएको यो जोखिमपूर्ण काम समेत प्रशासनले अवरोध गर्ने भएकाले उनीहरू सधैँ सतर्क भएर काममा जुट्छन्।
विगतको वर्षहरूमा स्काइभेटर लगाएर उहाँहरूको पेसालाई जुन धराशायी बनाइदिएको थियो, तर यस वर्ष भने त्रिशुली नदीमा स्काइभेटर लगायत अन्य जुन बालुवा झिक्ने मेसिनहरू प्रवेश नपाउँदाखेरि उहाँहरूले यो गर्ने मौका पाउनु भएको हो र उहाँहरूले यो मौका पाउनु भएर दैनिकी गुजारा पनि सजिलैसँग चलाउन पाउनु भएको छ। एबी न्युज टेलिभिजनको लागि बासु श्रेष्ठ, धादिङ, त्रिशुली नदी।
दर्शकवृन्द, एकीकरणको प्रयासमा रहेको भनेर खबर बाहिर आएको राप्रपा नेपाल र राप्रपा अन्तत एकीकरण नहुने निश्चित भएको छ र यसबारेमा राप्रपा नेपालले पत्रकार सम्मेलन गरेर नै जानकारी गराएको छ। यस विषयमा थप जानकारी गराउन यति बेला हाम्रो सम्पर्कमा संवाददाता उद्धव कार्की हुनुहुन्छ। उद्धव, जसरी राप्रपा नेपाल र राप्रपा एकीकरण हुने भनेर कुरा बाहिर आएको थियो, अन्तत दुवै पार्टी एकीकरण नहुने निर्णयमा पुगेछन्, खास कारण के हो?
खास गरी मन्जु, पछिल्लो समयमा राप्रपा र राप्रपा नेपाल जुन कमल थापा नेतृत्वको पार्टी छ र राप्रपा जुन पशुपति शमशेर राणाले नेतृत्व गरिरहेका छन्, यो दुई पार्टीहरूबीच पुराना यी पञ्चे पार्टीहरू पनि हुन्। यी पार्टीबीच एकीकरण हुने भनेर लामो झन्डै विगत 3 महिनादेखि एउटा विभिन्न चरणमा छलफल संवाद हुँदै आएको थियो र उनीहरूले विज्ञप्ति पनि निकाल्दै आएका थिए। त्यति मात्र होइन, साउन 11 गते पार्टी एकीकरण गर्ने भनेर उनीहरूले त्यसअगाडि मिति तय गरेको थिए भने त्यसपछि फेरि केही समय पछाडि एकीकरण गर्ने भनेर दुवै पार्टीका अध्यक्षहरूले विज्ञप्ति निकालेको थिए संयुक्त हस्ताक्षर गरेर। तर हिजो मात्र राप्रपा जुन राष्ट्रिय प्रजातन्त्र पार्टी छ उसले अब एकता नहुने भनेर विज्ञप्ति निकालेको छ भने आज त्यो लगतै राप्रपा नेपालका अध्यक्ष कमल थापाले बानेश्वरमा पत्रकार सम्मेलन गरेर अब एकताको अध्याय समाप्त भयो भनेका छन् र अब हामी एकता प्रक्रियामा जाँदैनौँ भन्नुभएको छ। खास गरी पछिल्लो समयमा जुन यी दुई पार्टीबीच एकताको प्रक्रिया चलेको थियो र सुरुमा यी दुवै पार्टीहरू अघिल्लो केपी ओली नेतृत्वको सरकारमा सामेल भएका थिए भने पछिल्लो पटक जुन सरकार ढलेपछि सरकार जुन अविश्वासको प्रस्तावको पक्षमा राप्रपा रह्यो भने राप्रपा नेपाल सरकार जुन केपी ओली नेतृत्वको सरकारलाई साथ दिइरह्यो र पछिल्लो समय आएर केपी ओली नेतृत्वको सरकार विघटन भएर एमाले प्रतिपक्षमा बसेसँगै राप्रपा नेपाल पनि प्रतिपक्षमा बस्यो। यद्यपि राप्रपा भने अहिले सरकारमा सहभागी छ। मुख्यतया यी दुई दलबीच राप्रपा जुन राष्ट्रिय प्रजातन्त्र पार्टी छ पशुपति शमशेर राणा नेतृत्वको, त्यो पार्टी सरकारमा सामेल हुने र राप्रपा नेपाल प्रतिपक्षमा बस्ने मुख्य गरी यही कडीको कारणले गर्दा पार्टी एकता हुन नसकेको देखिन्छ। र यहाँ राप्रपा नेपाल र राप्रपाले आफ्ना चाहिँ केही राप्रपाले भनेको छ आन्तरिक विवाह जुन विधान बनाउन लागेको छ त्यसमा केही असन्तुष्टि र असहमति रहेको भनेको छ भने राप्रपा नेपालले सरकारमा सामेल हुनको लागि भागभन्डा कमसेयर बन्नको लागि सत्ता र पद लोलुपताको कारणले गर्दा पशुपति शमशेर राणाले राष्ट्रवादी शक्तिहरूलाई एकता हुन दिएनन् भनेको छ। विशेष गरी यो सरकारमा जाने र प्रतिपक्षमा बस्ने यो दुईवटा चरित्रमा विभक्त भए यी दुई पार्टी मुख्य गरी राजनैतिक रूपमा त्यो कारणले पनि पार्टी एकता हुन सकेन भन्छु।
जानकारीका लागि धन्यवाद उद्धव। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता उद्धव कार्की, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। राप्रपा र राप्रपा नेपाल एकीकरण गर्ने भनेर विगत केही समयदेखि यसबारेमा खबर बाहिर आइरहे पनि, कुरा बाहिर आइरहे पनि अन्तत भने दुवै पार्टी एकीकरण नहुने भएका छन् र विशेष गरी सरकार सहभागिताकै विषयलाई लिएर दुई पार्टी बीचको मुद्दा मिल्न नसकेका कारण एकीकरण हुन नसकेको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो संवाददाता उद्धव कार्कीले। अब बाँकी खबर। खुकुरीका लागि प्रख्यात जिल्ला हो भोजपुर। सामान्य ज्ञानमा खुकुरीको लागि प्रख्यात जिल्ला कुन हो भन्दा भोजपुरकै नाम आउँछ। तर स्वदेशमा मात्रै होइन, विदेशमा समेत ख्याति कमाएको भोजपुरे खुकुरी उद्योग यति बेला संकटमा परेको छ।
भोजपुरे खुकुरी स्वदेशमा मात्र होइन, विदेशमा पनि निर्यात हुन्छ। यसरी देशका विभिन्न स्थान र विश्व बजारमा निर्यात खुकुरी उद्योग व्यवसाय यति बेला सङ्कटमा परेको छ। दक्ष कालीगढसँगै कोइला लगायत कच्चा पदार्थको अभावले यो व्यवसाय सङ्कटमा परेको व्यवसायीहरू बताउँछन्। त्यस्तै खुकुरी बनाउने पेसालाई आत्मसम्मानको दृष्टिले हेर्न नसक्नुले पनि यो पेसा सङ्कटमा परिरहेको व्यवसायीहरू बताउँछन्। उद्योगबाट भोजपुर, सिरुपाते, चितलाङ्गे, कोथी मोडा लगायतका खुकुरी उत्पादन हुने गरेको छ। राज्यले उचित वातावरणसँगै साना तथा मझौला उद्योगलाई प्राथमिकता नदिँदा व्यवसाय सङ्कटमा परेको उद्योग सञ्चालकको भनाइ छ। भोजपुरे खुकुरीको माग स्थानीय बजार, बाहिरी जिल्लासँगै अन्तर्राष्ट्रिय बजारसम्म रहेकाले माग अनुसार खुकुरी उत्पादन हुन नसकेको व्यवसायी बताउँछन्।
कच्चा पदार्थ चाहिँ अब वनबाट अलिक गाह्रो गाह्रो नै छ, सकिँदैछ, प्रक्रियै मिलाउनु गाह्रो छ। अनि अब अहिले चाहिँ अब मासतिर लेक साइड बेसी अब गाउँघरमा चाहिँ खोले भातहरू पकाएको कोइलाहरू चाहिँ निभाउनु लगाएर चाहिँ त्यो कोइला बनाएर चाहिँ अब गरिरहेछ।
खुकुरी बनाउनका लागि आवश्यक पर्ने कोइला, बिडका लागि आवश्यक पर्ने काठको समेत अभाव हुने गरेको छ। व्यवसायलाई जीवन्त राख्न विभिन्न खालको खुकुरी बनाउने तालिम सञ्चालन गरिए पनि युवा शक्ति विदेश जाने लहरले पनि समस्या भएको खुकुरी व्यवसायी बताउँछन्। जिल्लासँगै देशलाई विश्वमा चिनाउने प्रख्यात भोजपुरे खुकुरी यति बेला सङ्कटमा परेको छ। यसरी नै कच्चा पदार्थ दक्ष कालीगढको अभाव हुँदै जाने हो भने भोजपुरे खुकुरी इतिहासमा मात्र नरहला भन्न सकिँदैन।
त्यसैले भोजपुरे खुकुरीको ख्यातिलाई बचाई सरोकारवाला सबैले उत्तिकै ध्यान दिन जरुरी छ। युवराज विष्ट, भोजपुर।
धादिङको तर्सरपुमा अघिल्लो वर्षको भूकम्पले पानीको मुहान सुकेको स्थानमा सामाजिक संस्थाको सहयोगमा 300 परिवारका लागि खानेपानीको प्रबन्ध गरिएको छ। मुहानबाट रसाउने पानी पिउँदै आएका तर्सरपुवासी पानीको मुहान सुकेपछि काकाकुल जस्तै बनेका छन्। रोटरी क्लब जाउलाखेलको पहलमा रोटरी क्लब अमेरिकाले 17 लाख लागतमा परियोजना निर्माण गरी टुडी खोला र थकम खोलाको पानीलाई वितरण गरेको छ।
खानेपानीको लागि हामीलाई सहयोग गरिदिनु भयो। त्यो सहयोग सँगसँगै हामीले यहाँ आएर त्यसपछि काम सुरु गरेका हौँ। आज पनि अब यो धेरै कम्प्लिट त भइसकेको छैन, केही कामहरू अझै बाँकी छन्। बर्खाको कारणले हामी काम गर्दै जान्छौँ। अहिले लगभग हाम्रो 7 नम्बर वडाको लगभग काम सिद्धिसकेको छ।
चारवटा ट्याङ्की निर्माण गरी पुराना धारा मर्मत गरेर पानीको स्रोत जोहो गरिएको हो। तसर्पु क्षेत्रमा 60वटा धाराबाट पानी वितरण गर्ने प्रबन्ध मिलाइएको थियो। भूकम्पका कारण मुहान सुक्दा तसर्पुवासी 2 घण्टा टाढाबाट पानी ल्याउन बाध्य थिए। वर्षातको मौसम सुरु भए लगत्तै काठमाडौँ उपत्यकामा हैजाका बिरामी देखा परेका छन्। राजधानी स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दिनहुँजसो 1-2 जना हैजाका रोगी आउने गरेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर गुण शर्माका अनुसार पछिल्लो एक महिनामा काठमाडौँ उपत्यकामा 41 जनामा हैजाको संक्रमण पाइएको छ। उनका अनुसार ललितपुरमा 35 र काठमाडौँमा 6 जनामा हैजाको जीवाणु भेटिएको हो। ललितपुरको लगनखेल, बालकुमारी, हरिसिद्धि, धापाखेल, गोदावरी, ठैवर र काठमाडौँको बाफल, सामाखुसी जडीबुटीमा बस्दै आएका मानिसमा हैजाको जीवाणु भेटिएको अस्पतालले जनाएको छ। पखाला लागेको बिरामीमा ब्याक्टेरियम भिब्रियो कोलेरा नामक जीवाणु देखिएमा त्यसलाई हैजा भएको मानिन्छ। राजधानीमा 1.5 दशक यता वर्षेनी वर्षायाममा हैजा देखिँदै आएको छ। गत वर्ष 76 जनामा हैजा देखिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इथियोपियामा शान्तिपूर्ण प्रदर्शनमा सुरक्षाकर्मीले हस्तक्षेप गर्दा 100 जनाको मृत्यु भएको छ। पछिल्लो 2 दिनमा सुरक्षाकर्मीको गोली लागेर 100 जना घाइते भएका 100 जना मारिएका हुन्। मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलका अनुसार राजनैतिक सुधारको माग गर्दै गरेको प्रदर्शनमा सुरक्षाकर्मीले हस्तक्षेप गरी गोली चलाएको हो। जनजातीय समूहको बाहुल्यता रहेको सो ओरोमिया र अमहारामा भएका प्रदर्शनमा दमन तथा बल प्रयोग हुँदा अन्य धेरै घाइते भएका छन्। सेना तथा प्रहरीले ठूलो संख्यामा प्रदर्शनकारीलाई पक्राउ गरेको छ। इथियोपियाको सरकारले बाहिरी शक्तिको आडमा प्रदर्शन भएको आरोप लगाउँदै त्यसलाई स्वीकार्न नसकिने बताउँदै आएको छ। पाकिस्तानको सिभिल अस्पतालमा भएको आत्मघाती विस्फोटको जिम्मा विद्रोही समूह इस्लामिक स्टेट आइएसले लिएको छ। आइएसले आधिकारिक समाचार संस्था अमाक मार्फत आक्रमणको जिम्मा लिएको हो। अस्पतालमा हिजो भएको आत्मघाती आक्रमणमा परी 70 जनाको मृत्यु भएको थियो। घटनामा 112 जना घाइते भएका थिए। अस्पतालको आकस्मिक कक्षमा भएको आक्रमणमा मृत्यु हुनेमा अधिकांश वकिल र पत्रकार थिए। गोली हानी हत्या गरिएका एक वकिललाई श्रद्धाञ्जली दिन आएका व्यक्ति जम्मा भएको ठाउँमा विस्फोट भएको थियो। क्वेटामा पछिल्लो साता पृथकतावादी, साम्प्रदायिक र अपराधसँग सम्बन्धित आक्रमणमा कैयौं मानिसहरू मारिसकेका छन्। बेलायतको दक्षिण पूर्वी भूभाग तथा लन्डनबाट बाहिर जाने रेल सेवा बन्द भएको छ। बेलायती रेल मजदुरले घोषणा गरेको 5 दिने हडतालका कारण रेल सेवा बन्द भएको हो। बेलायतमा रेल सेवामा सन् 1968 पछि भएका मध्ये यो सबैभन्दा लामो हडताल मध्ये एक हो। रेल मजदुरले पेसागत हित र यात्रुको सुरक्षालाई व्यवस्था गर्दै दक्षिणी रेल यातायात कम्पनी गोबिया थेम्सलिङ रेलमार्ग सेवाले ल्याएको योजनाको विरोधमा आन्दोलन सुरु गरेका हुन्। आन्दोलनरत मजदुरले बेलायतको राष्ट्रिय रेल सामुद्रिक तथा यातायात मजदुरद्वारा मुलुकको दक्षिण क्षेत्रमा रेल कन्डक्टरको भूमिका घटाउने रेल यातायात सेवाको योजनाको विरोध गरेका छन्। रेलमा कन्डक्टरको भूमिकालाई रेल कम्पनीले ल्याएको स्विचद्वारा ढोका खोल्ने र बन्द गर्ने व्यवस्थाले विस्थापित गर्न लागेको छ। यसले धेरैको रोजगारी गुम्ने भन्दै मजदुर हडतालमा उत्रिएका हुन्।
रिपब्लिकन पार्टीका तर्फबाट अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पले व्हाइट हाउसको दौडमा विजयी भए कर क्रान्ति ल्याउने बाचा गरेका छन्। डेट्रोइटमा बोल्दै ट्रम्पले नोभेम्बरको राष्ट्रपतीय चुनाव जिते अमेरिकी अर्थतन्त्रमा फड्को मार्ने बताए। मिसिगनमा उनले बोलिरहँदा दर्शक दीर्घामा रहेका प्रदर्शनकारीले भने कार्यक्रममा पटक पटक अवरोध पुर्याएका थिए। ट्रम्पले पछिल्ला दिनमा आफ्नै पार्टीभित्रैबाट र डेमोक्र्याट्सहरूबाट निरन्तर विरोध खेपिरहेका छन्। लामो समयदेखि विवादित अभिव्यक्ति दिँदै आएका ट्रम्पको चुनावी प्रचार प्रसारलाई पछिल्लो दिनमा आर्थिक मुद्दाहरूमा केन्द्रित गर्न थालिएको छ। यसैबीच डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टन चुनावी सर्वेक्षणमा स्पष्ट रूपमा अगाडि देखिएपछि ट्रम्पले प्रचार अभियानलाई तीव्रता दिएका छन्। अब खेल प्रसङ्ग। रियो ओलम्पिकमा आज नेपालका 3 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। जुडोको फुपू ल्यामु खत्री, आर्चरीका जित बहादुर मोक्तान र राष्ट्रिय कीर्तिमानधारी पौडीबाज सुरेश गुरुङले आज प्रतिस्पर्धा गर्न लागेका हुन्। फुपू 12औं दक्षिण एसियाली खेलकुदकी स्वर्ण विजेता खेलाडी फुपूले 63 केजी तौल समूहमा क्युबाकी मारिसेट स्पेनोसासँग प्रतिस्पर्धा गर्न लागेकी हुन्। उनको खेल नेपाली समयअनुसार बेलुका 6 बजे हुनेछ। राष्ट्रिय कीर्तिमानधारी पौडीबाज सुरेशको 100 मिटर फ्रीस्टाइल स्पर्धा पनि आज नै हुँदैछ। उनको खेल राति 9:50 हुनेछ। सुरेश लेन नम्बर 2 मा भिड्दैछन्। उनले 7 जना प्रतिस्पर्धीसँग भिड्नुपर्नेछ। उक्त स्पर्धामा सुरेशको 58.22 सेकेन्डको राष्ट्रिय रेकर्ड छ। सुरेशले नयाँ राष्ट्रिय कीर्तिमान बनाउने लक्ष्य रहेको बताएका छन्। आर्चर जितबहादुर मोक्तान साँझ 5:21 भारतका अतानु दाससँग पुरुष एकल स्पर्धामा भिड्दैछन्। आजको स्पर्धामा जित हात पारे मोक्तान अन्तिम 16मा प्रवेश गर्नेछन्। अन्तिम 16मा पनि छनौट भएको खण्डमा अन्तिम 8मा स्वर्णका लागि प्रतिस्पर्धा गर्न पाउनेछन्। स्वर्णको स्पर्धा पनि आजै हुँदैछ।
यो खबर बुलेटिनको अन्त्यमा यी दृश्यहरू पनि।
अहिलेलाई खबरको सिलसिला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।